साधक पूर्णतया गुरुमा समर्पित हुनुपर्छ। श्री गुरुदेवको आज्ञा अनुसार हामीले पाएको सानो सानो कुराहरूको आज्ञालाई शिरोधार्य गर्दै नाइनास्ती नगरिकन हामी सहज लागि पर्नुपर्छ। 2-4 घन्टाको माया गर्नु हुँदैन, 2-4 दिनको लोभ गर्नु हुँदैन, 2-4 रुपियाँको लोभ गर्नु हुँदैन, हातपैर चलाउनु परे आलस्य गर्नु हुँदैन, मनमा अलिकति पनि कतैबाट अभिमान ल्याउनु हुँदैन। किनकि त्यो शक्ति समर्थ गुरुद्वारा जागृत त भइहाल्छ, तर जागृत भएको शक्तिलाई षोडश संस्कार नवधा भक्तिद्वारा, षडनिष्ठाद्वारा, नवधा भक्ति एवं षडनिष्ठापूर्वक साधकमा षोडश संस्कार जगाउनु पर्ने हुन्छ। जसरी भौतिक जीवनमा षोडश संस्कार छन्, गर्भाधान संस्कार आदि 4 संस्कार गर्भभित्र हुन्छ, फेरि जन्मपछि नाभिभेदन संस्कार, नामकरण संस्कार आदि संस्कार हुँदै उपनयन संस्कार, विवाह संस्कार इत्यादि संस्कारको साथसाथ अन्तिम 16वां संस्कार मृत्यु संस्कार, यो संसारिक रीति हो। यसरी षोडश संस्कार विधिद्वारा वैदिक जीवन पद्धतिको एउटा पद्धति छ। त्यसमा व्यक्ति कई जन्मको अभ्यास संस्कारको उन्नतिले सात्विकी हुँदै जान्छ, तर सिद्ध मार्गमा, वैदिक सनातनको गुरुकृपाको मार्गमा, यो पराभक्तिको मार्गमा यत्रो लामो यात्रा गर्नु पर्दैन। श्री गुरुदेवको सानिध्यमा पुग्ने बित्तिकै उनको दृष्टि, उनको सङ्कल्प, उनको स्पर्श वा उनको शब्द हामीमा कहीँ न कहीँबाट कतैबाट पनि आइपुग्ने बित्तिकै अधोमुख भएर बसेकी त्यो पराग शक्ति, त्यो अन्तर्शक्ति, त्यो कुण्डलिनी शक्ति एकाएक उत्थित हुन्छन्, जसको फलस्वरूप साधक जन्मौँ जन्मौँको ध्यान, हठयोग, मन्त्रयोग, लययोग, राजयोग के अभ्यासबाट जो चिज प्राप्त गर्दैन त्यो सहज प्राप्त हुन्छ। त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ, ततः जब गुरुको सान्निध्यमा बस्छ, प्रत्येक चेतनादिगमः, त्यो अल्लादिनी शक्ति जो प्रत्यक्ष शक्ति हो, योगको भाषामा त्यस अल्लादिनीलाई प्रत्यक्ष भनिन्छ, त्यसलाई चेतना भनिन्छ, जो चाहिँ अधोमुखी छ। चेतनादिगमः, त्यो चेतना उत्थान हुन्छ, माथितिर उठ्छ। अर्थात् अन्तराय भावश्च, जुन अधोमुख भएको कारणले साधकको चित्त अस्थिरतापूर्वक संस्कार सञ्चय गर्नेवाला भइरहेको थियो, चित्तमा अनेक वासना भरिरहेको थियो, ततः प्रत्येक श्री गुरुदेवको सानिध्यमा बस्ने बित्तिकै त्यो संस्कारको नाश गर्नेवाला ऊर्ध्वगामिनी भइहाल्छ। यस अवस्थामा साधकमा पराभक्तिको उत्थान हुन्छ। त्यो पराभक्ति नै परम प्रेम रूपा हो। स्वतः जब चित्तमा परमात्माप्रति अन्तरङ्ग प्रेम आफैभित्र जागेर आउँछ, तब त्यो अमृता स्वरूपा हुन्छ। यस प्रकार साधकमा क्रमशः निर्भया भक्ति, अभया भक्ति, अल्लादिनी भक्ति, पराभक्ति, वात्सल्यमयी भक्ति जागृत हुन्छ, जो ज्ञान तथा वैराग्यले युक्त हुन्छ। त्यो क्रमशः चित्तको स्थितिलाई उस अन्तर्जागृत शक्तिद्वारा माझ्ने काम सुरु हुन्छ। त्यस बखतमा साधक यदि ध्यान आदि साधनामा बस्छ भने उसमा अनेक प्रकारको क्रियाहरू उत्पन्न हुन्छन्। हठयोगको क्रियाहरू, अनेक आसन, अनेक जानवरहरूको तर उफ्रिने कुद्ने यी सबलाई आसन भनेको छ हठयोगले। कागले जस्तो सास तान्नेलाई काकाक्षी मुद्रा भनियो, सर्पले जस्तो रेङ्नेलाई शलभ आसन भनियो, ठिङ्रिङ्ग वृक्ष जस्तो उभिरहने अवस्थालाई वृक्ष आसन भनियो, हलो जस्तो दुईटै खुट्टा पल्टाएर टाउको पछाडि लगेर राख्ने अवस्थालाई हलासन भनियो, कुखुराले जस्तै टुक्रुक्क बस्नेलाई कुक्कुट आसन भनियो, भ्यागुताले जस्तो चारै हात खुट्टाले लपक्क भएर बस्ने र उफ्रिनेलाई मण्डुक आसन भनियो। यी सबै जानवरको नाममा यी आसनहरू छन्, वृक्षहरूको नाममा आसनहरू छन्। साधकमा अल्लादिनी शक्तिको जब अन्तर्मुखी जागृत हुन्छ तब अनेक प्रकारले क्रियाहरू उत्पन्न हुन्छ। यी विभिन्न क्रियाहरू अन्तः प्रेम उत्पन्न गराउँछ, चित्तको वासनामय संस्कारलाई क्षय गर्दै जान्छ र नाना प्रकारको जन्म जन्मान्तरको साधकको चित्तमा रहेको कुसंस्कार जति छन् त्यसलाई हटाइदिन थाल्छ। तब साधकको उस अनन्त शक्तिमय अलादिनी शक्तिद्वारा आत्ममुखी स्थिति वृद्धि हुँदै जान्छ। आत्मोन्मुख वृत्ति संसारतिर पीठ हुँदै जान्छ। अहिले हामीले परमात्मातिर पीठ गरेका छौँ और संसारतिर मुख बनाएका छौँ। हाम्रो प्रवृत्ति संसारमुखी छ, त्यसकारणले हामीलाई संसार प्रिय लाग्छ। संसारको वस्तुबाट म सुख आनन्द भोग्छु भन्ने लाग्छ र झुट कपट चोरी ठगी भ्रष्टाचारी गरेर पनि संसारिक वस्तु प्राप्त गर्नको लागि निरन्तर मनुष्य लागिरहन्छ। तब जब गुरुकृपाबाट क्रमशः खेलाउँदै खेलाउँदै आहिस्ता आहिस्ता त्यो अन्तर्शक्तिलाई षोडश संस्कार गर्दै अन्तर्जागृत भएकी शक्तिको षोडश संस्कार गर्न अत्यन्त जरुरी हुन्छ। त्यसकारणले नवधा भक्ति यो 9 प्रकारको संस्कार हो। षड्निष्ठा यो पनि उच्चतम संस्कार हो। षड्निष्ठा सहित समर्पण जब साधकमा उत्पन्न हुन्छ तब षोडश संस्कार उस कुण्डलिनीको जागृत हुन्छ। जो आगे प्रसङ्गमा श्रवण स्मरण पादसेवनम आत्मनिवेदनम आदि कीर्तनम दास्य सौख्य यी सब नवधा भक्ति अथवा सन्तहरूको सङ्गत, भगवत सुन्दर लीलाको श्रवण, गुरुपद पङ्कज सेवा, दम सम आदिले युक्त हुनु, मन्त्रको जप गर्नु, अनुशासनमा रहनु, जो कुछ प्राप्त छ त्यसमा सन्तुष्ट रहनु, कसैको पनि दोष नदेख्नु, सबैसँग सरल भएर छलकपट रहित भएर रहनु आदि यी नवधा भक्तिका संस्कार क्रमशः गुरुदेवले उस कुण्डलिनीलाई गराउँदै जानुहुन्छ। प्रथमतः जागृत उस पराशक्तिमा नाम संस्कार अति आवश्यक हुन्छ। त्यसकारणले यहाँ कुनै पनि क्रिया गर्दा श्वास लिँदा श्वास प्रश्वास गर्दा हामी नामबाट सुरु गर्छौँ। भित्र श्वास लिँदा रा, बाहिर श्वास छोड्दा म, भित्र श्वास लिँदा सो, बाहिर श्वास छोड्दा हम। क्रियाओंको साथमा ताडनी मुद्रा, आकर्षणी मुद्रा, आकुञ्चनी मुद्रा, प्लाविनी मुद्रा, यी मुद्राहरूद्वारा पनि हामी मालाबाट नाम जाप गरे झैँ जापको श्रेष्ठतम विधि तज्जपात तदर्थ भावनमको साथ हामी अन्तर कुण्डलिनीलाई नाम संस्कार गर्छौँ। नाम संस्कार कीर्तनद्वारा, नाम संस्कार सुमिरणद्वारा, नाम कुण्डलिनीमा नामको संस्कार श्वासाश्वास जपको द्वारा, उस अन्तर्चेतना जागेकी शक्तिमा नामको संस्कार दीक्षाबाट प्राप्त इष्ट मन्त्रको जापद्वारा अथवा उस इष्ट मन्त्रको द्वारा आहुतिद्वारा यो सबै उस कुण्डलिनीलाई भगवान नाम संस्कारद्वारा संस्कारित गर्नु हो। यसरी अन्तर जागेकी उस पराग शक्ति, चित शक्ति, चैतन्य शक्ति, अल्लादिनी शक्ति, जसलाई भक्तिको दर्शनबाट राधा, सीता, लक्ष्मी भनिन्छ, त्यो अल्लादिनी जब आफ्नो गन्तव्य, आफ्नो प्रेमास्पद प्रियतम भगवानको तर्फ माथितिर उठ्न थाल्छ, तब साधकमा अद्भुत स्थिति प्राप्त हुन्छ। नारदजी भन्नुहुन्छ, यद ज्ञात्वा मत्तो भवति, स्तब्धो भवति, आत्मरामो भवति। यद ज्ञात्वा मत्तो भवति, स्तब्धो भवति, आत्मरामो भवति। आहा, पहिले नारदजी भन्नुहुन्छ यल्लब्ध पुमान सिद्धो भवति। यसरी श्री गुरु कृपाद्वारा जब अल्लादिनी शक्तिको अन्तर्मुख जागृत हुन्छ तब त्यो परम प्रेमको प्राप्त हुन्छ। परम यानि परमात्मासँग उसको लगन जोडिन्छ, उसको लगाव अन्तरङ्ग जागृत हुन्छ। परमात्मासँग प्रेम हुनु परम प्रेम हो। परमात्मा नै परम प्रेम रूप हुनुहुन्छ। त्यो परमात्मासँगको प्रेम अमृतमय हुन्छ। जगतसँगको प्रेम वासनामय छ, वासना नाशको प्राप्त गराउँछ। वासनाले हमेसा विनाश भइरहन्छ। वासना विनाशको कारण हो। उपासना यो अविनाशीको कारण हो। जब व्यक्ति यस सिद्ध मार्गको उपासनामा चाहे जुनसुकै प्रकारले होस्, बुझेर नबुझेर, जानेर, लोभले प्रलोभनले जसरी हुन्छ, यदि सिद्ध मार्गको उपासनामा जोडिन्छ भने श्री गुरु कृपाबाट उसको अन्तर्शक्ति जागृत भइहाल्छ। अन्तर्शक्ति जागृतको क्रममा साधकमा कम्पन्न हुनु, आँखाबाट आँसु झर्नु, गीत गाउने भाव उत्पन्न हुनु, नृत्यको लक्षण उत्पन्न हुनु, यी सबै अन्तर्क्रियाद्वारा चित्तको संस्कार क्षय हुनु र परम आनन्दको प्राप्त हुनु। त्यस बखतमा उस परम प्रेमारूपा भक्ति, अमृतरूपा भक्ति जब साधकमा जागृत हुन्छ तब ऊ संसार बन्धनबाट मुक्त हुन्छ, उसलाई सिद्ध भनिन्छ। अविद्या जन्य मायाबाट ऊ छुट्छ, तब भगवानको पराभक्तिले युक्त हुन्छ। भगवानको यस अलादिनी पराभक्तिको नाम सुन्ने बित्तिकै, उनको आसपास आगमन थाहा पाउने बित्तिकै यो अविद्या विद्या माया लाखौँ लाख कोष टाढा भागिहाल्छ। तब साधक अमृतो भवति, उसको जन्म मरणको चक्र समाप्त हुन्छ। तृप्तो भवति, उसलाई अब सब कुछ पूर्ण हुन्छ। जब यसरी यो अल्लादिनी भक्ति जब हृदयमा माथि उठ्छ, जब गुरुकृपाद्वारा प्राप्त हुन्छ, तब यत् प्राप्य न किञ्चित वाञ्छति, उसको चाह नाना प्रकारको तृष्णा मेटिन्छ।